तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजलाई फलो गरिदिनु होला। आगामी भिडियोहरू तपाईलाई सबैभन्दा पहिले हेर्नको लागि नोटिफिकेसन आउनेछ र नोटिफिकेसनलाई क्लिक गरेर हाम्रो भिडियोलाई हेर्न सक्नुहुनेछ। आजको प्रस्तुति हेर्नुहोस्।
ॐ नमः शिवाय, हर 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 महादेव शम्भो। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हामी लड्केश्वर महादेव मन्दिरको प्राङ्गणमा छौँ। आज योगिनी एकादशीको दिन र यो एक योगिनी एकादशीको दिनको आरतीको तयारी भइरहेको अवस्था यहाँहरू सबैमाझ पस्किएका छौँ। जय होस्। यो दशहरा गङ्गामा उद्घाटन भएका 108 धाराहरू र 108 धाराका यो धाराको निर्माणको कार्य र यसको अझै तयारीको कार्य अगाडि बढ्दैछ। हाम्रो बल्थलीबाट अब आरतीको लागि भनेर मातृशक्तिहरूको आगमन, आरतीमा सहभागी बन्न बल्थलीबाट मातृशक्तिहरूको आगमन हुँदैछ। यतापट्टि त्रिशूलको कार्य पनि धमाधम भइरहेको छ। तपाईँहरूले अगाडि देख्नुभएको छ तामाको आदि डमरू र तामाको एकतर्फको त्रिशूल को तयारी पनि भएको छ। माथि त्रिशूलमा माथिल्लो भाग जो खट बान्ने कार्य सम्पन्न भएको छ र मुनिपट्टि अहिले त्यहाँ जो फलामको वाइलिङ गर्ने कार्यहरू अब ठिक शुभारम्भ हुन लागिरहेको छ र युवा जमात यो कार्यको लागि त्यहाँ बसिरहनु भएको छ भने यतापट्टि भक्तहरू आरतीमा सरिक हुन भनेर उहाँहरूको आगमन पनि भइरहेको छ। आरतीको तयारी गर्दै हुनुहुन्छ सबैलाई। अब केही बेरमै आरतीको शुभारम्भ हुन्छ र आरतीको सङ्कल्पको निमित्त हामी तयारी गर्दैछौँ। यहाँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्न सक्नुहुन्छ। हेर्नुहोस्, माथिपट्टि लड्केश्वर महादेव विराजित रहनुभएको भन्दा ठिक माथि तीनवटा चुचुरो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो तीनवटा चुचुरोमा साक्षात् भगवान शिवजीको त्रिशूल, तीनवटा शूलको पर्वत स्वयं आफै त्यस्तो तवरबाट त्यो आकृति बनेको छ भने 108 धारा, त्यस्तै गरी तामाको जुन त्रिशूलको लागि डमरुको कार्य शुभारम्भ भइरहेको छ र यतापट्टि फलामको वाइलिङ गर्ने कार्यहरू पनि धमाधम भइरहेको अवस्था तपाईँहरू बिचमा हामीले जानकारी गराएका छौँ। र कार्य अहिलेसम्म पनि अगाडि बढी नै रहेको छ। तामाको कार्यहरू र त्रिशूलको बन्चरो बनाउने, बन्चरोमा तामाको त्रिशूल लगाउने कार्य पुरा भइसकेको अवस्था छ। यो पनि तपाईँहरू बिचमा हामी दर्शन गराउँछौँ। यो बन्चरो भगवान शिवजीको बन्चरोको भाग हो। यो त्रिशूलमा रहने बन्चरो, यसको जुन तामा लगाउने कार्य सम्पूर्ण भइसकेको छ। अब यसका अन्तिम चरणमा यसलाई तयारी गर्ने कार्य अगाडि बढिरहेको छ। र यो माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो डमरुको आधी भाग, डमरुको आधा भागको पनि कार्य अगाडि बढेको छ। यतापट्टि त्रिशूलको कार्य पनि अगाडि बढेको छ र हाम्रा मातृशक्तिहरू ॐ नमः शिवाय आरतीमा सरिक हुनको लागि भनेर बल्थलीका मातृशक्तिहरूको आगमन भएको छ। उहाँहरू सब ॐ नमः शिवाय, ॐ नमः शिवाय र सम्पूर्ण एउटा हर्ष उल्लाससहित लड्केश्वर मन्दिरतर्फ उहाँहरूको आगमन भएको छ। र माथिबाट आरतीको लागि जुन माथिल्लो क्षेत्रबाट हामीले यो दृश्य तपाईँहरू बिचमा दर्शन गराएका छौँ र सम्पूर्ण भक्त सज्जनहरू आउनुभएको छ। र सँगै यहाँ जुन चाहिँ तामाको त्रिशूलको एङ्गलको लागि भनेर जुन कार्यहरू हुन गइरहेको छ र यो वाइलिङ गर्ने कार्यहरूमा पनि उहाँहरू जोडिरहनु भएको छ। धमाधम यो कार्य माथिसम्मको कार्यको लागि भनेर उहाँहरू क्रियाशील हुँदै हुनुहुन्छ। जय जय होस्। निर्माणको कार्य धमाधम अगाडि बढिरहेको अवस्था छ। उहाँहरू यो फलामको कामको जिम्मेवारी लिनुभएको व्यक्तिहरू सिन्धुपाल्चोक जिल्लाको ताथली क्षेत्रबाट, ताथलीमा त्रिपुरा सुन्दरी देवी भगवतीको दिव्य मन्दिर छ र उक्त क्षेत्रका व्यक्तित्वहरू अहिले काठमाडौँमा फलामको माता त्रिपुरा सुन्दरीको कृपा यो त्रिशूललाई पनि भएको अनुभूति भएको छ। किनभने उक्त क्षेत्रका व्यक्तिहरूले यो पहिला पटक आउने बेलामा एकजना फलामको काम गर्छु भनेर आएर उहाँले चाहिँ यो कार्यको जिम्मेवारीको लागि म काम गर्न आउँछु भन्नुभयो र त्यो भनिसकेपछि फेरि उहाँ पछि आउनु भएन र अहिले फेरि पनि उक्त क्षेत्र त्रिपुरा सुन्दरी देवी भगवतीकै कृपाले गर्दा नै यो त्रिशूलको कामको लागि हामी तपाईँहरूलाई केही समय पछाडि त्रिपुरा सुन्दरी क्षेत्रको रिपोर्टिङ पनि तपाईँहरू बिचमा गराउनेछौँ। किनभने माता त्रिपुरा सुन्दरीको कृपाले गर्दा अहिले यो त्रिशूलको जुन फलाम लगाउने कार्य र उक्त सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी क्षेत्रका व्यक्तित्वहरूले देशका विभिन्न क्षेत्रमा पुगेर फलामको तौथली क्षेत्रमा पुगेर धेरै क्षेत्रमा जो चाहिँ फलामका कार्य। विकासजी जय होस्, ॐ नमः शिवाय। ल राम्रोसँग गर्नुहोस् है, अगाडि बढाउनुहोस्। हामी यता आरतीतिर लाग्छौँ। यहाँहरू सबैको जय होस् र यो कार्य अगाडि बढाउनुहोस्। र यतापट्टि जुन साक्षात् लड्केश्वर महादेव मन्दिर र अगाडिपट्टि जो चाहिँ भगवान भोलेनाथको जुन आरतीको कार्यक्रम अब शुभारम्भ हुँदैछ। लड्केश्वर महादेव मन्दिरमा हुने आरतीको कार्य अगाडि बढिरहेको छ। अब ॐ नमः शिवाय आरतीको सङ्कल्प भइरहेको छ। आज हाम्रो दीक्षा विष्टको जन्मदिन परेको कारणले गर्दा अहिले आरतीको सङ्कल्प गर्नको लागि दीक्षा विष्ट चाहिँ आज आरती सङ्कल्प गर्न जानुभएको छ। त्यस्तै गरी लड्केश्वर महादेवको यो पावन परिसर, साक्षात् हनुमानजी विराजित रहनुभएको यो क्षेत्र अब हामीले अनुष्ठान पछाडि यो क्षेत्रको कार्यहरू बनाउनुको लागि धेरै निर्माणका कार्यहरू बाँकी छन् र ती कार्यहरूलाई जुन हामीले त्यतिखेर बालेको जो हवन गरेको अग्नि अहिलेसम्म पनि हामीले प्रत्यक्ष दर्शन गर्न पाउँछौँ। र साक्षात् लीलावती गङ्गा, रोशी गङ्गाको कृपासहित अब आज भगवान शिवजीको आरती हामीले गर्दैछौँ। र यहाँ मातृशक्तिहरू पनि आइसक्नु भएको छ आरतीको लागि भनेर। र उहाँहरू सबैजना यो आरतीलाई भव्यता गराउन उहाँहरूको आगमन, त्रिशूलको माथिल्लो भाग र त्रिशूलको कार्य अहिलेदेखि चाहिँ अगाडि बढिरहेको अवस्था यहाँहरू सबैलाई यो चाहिँ प्रत्यक्ष रूपमा यहाँको दर्शन पनि हामीले प्रत्यक्ष दर्शन पनि गराइरहेका छौँ भने यहाँहरू सबैको जय होस्। तपाईँहरूकै सहयोगबाट यो लड्केश्वरको त्रिशूल, लड्केश्वर साक्षात् भगवान भोलेनाथको यो त्रिशूललाई अगाडि बढाइरहेका छौँ। सबैजना भगवानको आराधना गर्दै यो जीवनलाई धन्य बनोस् भनेर उहाँहरू लाग्नु भएको छ। र यो अगाडिपट्टि धाराको कार्य, धाराको निर्माणको अझै पनि कार्यहरू बाँकी रहिरहेको अवस्था छ र त्यसको व्यवस्थापनको लागि पनि हामी सबैजना यसमा खटिएका छौँ। अब आरती सँगै अगाडि बढ्छ। ॐ नमः शिवाय। र गुरुहरू सङ्कल्प गरेर आइसक्नु भएको छ। अब साक्षात् भगवानको यो दिव्यता सहित अगाडि बढ्छ। जय होस्। आरती यहाँबाट हुन्छ, यहाँबाट इन्सर्ट गर्नुपर्छ,
इन्सर्ट यहाँबाट हुन्छ,
दृश्यहरू गइरहन्छ।
गइसकेको छ।
आरतीहरू माथि काम गरिरहेकोहरू पनि यसो बेला बेलामा यसो गएर सबै देखाइदिनुहोस् है। ॐ नमः शिवाय। धारा अलिकति बनाउनु पर्छ, धारामा पानी
हर महादेव भन्नुभयो। बजाइदेऊ नि त। धन्यवाद। हस्।
108 नारायण। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, महादेव, हर महादेव, हर महादेव, हर महादेव। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। तुमे सलिलस तथाकलापं गौरी निरन्तर विभूषितवाहनभागं दार्कवैश्वा तव पादपङ्कजं सुरासुरैर्वन्द्य दिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं त्वमानुसारेण सदा नरां देवी सारेण सदा नरारम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्। बलिरहन्छ।
भानु शशिर्भो
ग्रह शान्तिकरा।
चप्पल छ नि त त्यहाँ, मैले त्यही
उताबाट एङ्गलबाट यताबाट देऊ न। शान्तिकरा
भवन्तु।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। रवि रुद्र पितामह विष्णुनुतं हरिचन्दनकुं कुमपङ्कयुतं
मुनिवृन्द गजेन्द्र समानयुक्तं तव नौमि सरस्वती पादयुक्तं। रुद्रपितामह विष्णुनुतं हरिचन्द्रनकुं तुमपङ्कयुतं शिशुधसुधाहिम रामयुक्तं सदम्बरबिम्ब समानकरं शशिसुधसुधाहिम रामयुक्तं शरदम्बरबिम्ब समानकरं बहुराक्ष मनोहर कान्तियुक्तं तव नौमि सरस्वती पादयुक्तं। रुद्रपितामह विष्णुनुतं हरिचन्द्रनकुं कुमपङ्कयुक्तं रुद्रपितामह विष्णुनुतं हरिचन्द्रनकुं तुमपङ्कयुतं काब्जविभूषिता भूतिपवं भवभावविभासिता भिन्नपदं कनकाब्जविभूषित। बाल्नुहोस् न यो हावा लागिरहेछ, त्यही भएर के हावा लागिरहेछ नि त। पदम तुलसीत समाहित कधुपदं तव नौमि सरस्वती पादयुक्तं। रुद्रपितामह विष्णुनुतं हरिचन्द्रनकुं तुमपङ्कयुतं भवसागरमार्जन भीतिनुतं प्रतिपादित सन्तति कारमिदं भवसागरमा कर भवसागरमार्जन हितेनुतं प्रतिपादित सन्तति कारमिदं विमलाकृतशुद्ध विशुद्धपदं तव नौमि सदा स्तुतिपादयुक्तं। रुद्रपितामह विष्णुनुतं हरिचन्द्रनकुं तुमपङ्कयुक्तं हरिचन्द्रनकुं कुमपङ्कयुक्तं जपे नित्यं जले वापि स्थले स्थितः पाठमात्रात् भवेत् भाग्यो ब्रह्मनिष्ठ पुनः पुनः निष्ठ पुनः पुनः।
श्री लड्केश्वर महादेवको, श्री लड्केश्वर महादेवको।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर स्वर जगदीश। ॐ हर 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 महादेव। कैलास निवास छ गडछन् सहचारी, शिव गडछन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव, हर महादेव। त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा, भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा। ॐ हर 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 महादेव। लास निवास छ गडछन् सहचारी, शिव गडछन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। यनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। ॐ हर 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 महादेव।
हर हर महादेव, लड्केश्वर महादेवको
जय हो, जय हो।
महादेवको
लेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कण कण बग्दछिन् हरदम, कण कण बग्दछिन् हरदम, गङ्गा पुण्य जल। ॐ हर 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 महादेव, हर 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 महादेव। विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै। ॐ हर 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 महादेव।
बाबा भोलेनाथ को लड्केश्वर महादेव को
जय, जय, जय। प्राणथ किता छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव।
बाबा भोलेनाथ को
जय, जय,
महादेव को
जय।
वैदिक सत्य सनातन धर्म को वैदिक सत्य सनातन धर्म को
जय। पुराण त छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। मुनि सब निसदिन प्रभुकै ध्यान गरी, शिव प्रभुकै ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई जान्छ।
इदं पुरच्चिदं भवच्चिदं मखच्चिदं रच्चिदान्तकच्चिदं तमन्तकच्चिदं भजे। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी वृजिम्बणाम्र ध्रुवतं प्रान्तकं पुरान्तकं भवान्तकं मकान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। बाबाको भोलेनाथको जयत्वदभ्र बिभ्रमद् भुजङ्गमस्वमस्व सद्नर्गमत्क्रमस्फुरत्कराल भाल हाव्यव दिमिद्दिमिद्दिमिद्वन मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव दुसिद्ध चित्र तल्पयोर्भुजङ्ग मौक्त्रिगस्रज गरिष्ठ रत्न लोचयो सुहद् विपक्ष पक्षयो तृणारविन्द चक्षुषो प्रजामयी मही बाबाको हरे गुरौ सुभक्तिमासु याति नान्यथा गति। मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं। बाबाको भोलेनाथको मातालाई समाइदेऊ। भोलेनाथको आजको आनन्दको, आजको आनन्दको। पूजावसान समये दशवक्त्रगीतं यः शम्भो पूजन परं पठति प्रदोषे तस्यं स्थिरां रथगजेन्द्रतुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्। शिवताण्डवस्तोत्रं सम्पूर्णम्। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय
तस्मै
नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दारपुष्पबहुपुष्पसुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाम्बुजबिन्द
सूर्याय दक्ष प्रनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै वकाराय नमः शिवाय। नमः
वसिष्ठकुम्भोद्भव गौतमाय मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय। फेरि वसिष्ठकुम्भोद्भव गौतमाय
मुनीन्द्रदेवार्चितशेखराय
चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय
सनातनाय
दिव्याय
देवाय दिगम्बराय तस्मै वकाराय नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ
शिवलोकमवाप्नोति शिवेन सह
मोदते। इति श्रीमत् शङ्कराचार्य विरचितं शिवपञ्चाक्षरस्तोत्रं सम्पूर्ण। बाबा भोलेनाथ को, जडकेश्वर महादेव को। लङ। जडकेश्वर महादेव को। ओम शान्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय ॐ नमः शिवाय। हर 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 महादेव शम्भो। खै त झस्याङ्ग भयो उहाँ। सबैले पुष्प हातमा ल्याउँ, सबैले पुष्प हातमा ल्याउँ। नमामि
निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। नमामि समीशान निर्वाणरूपम्।
वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। नमामि समीशान निर्वाणरूपं। नमामि समीशान निर्वाणरूपं। कालविसङ्काश गौरं गम्भीरं मनोभूतकोटिभास्मि शरीरम्। स्फुरन्मौलिकल्लोलि चारुगङ्गा लसद्बालबालेन्दु कण्ठे भुजङ्गा। जानामि योगं जपं नैव पूजां नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म।
वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं नमामि समीशान निर्वाण रूपम्। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हरतोऽस्तये ये पठन्ति नरा भक्त्यां तेषां शम्भुः प्रसीदति।
दिप्रेण हरतोऽसै ये पठन्ति नरा भक्त्या शम्भु प्रसीदति।
इति श्री गोस्वामी तुलसीदास कृतं श्रीरुद्राष्टकं संक्षिप्तं सम्पूर्णं। नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वरि। ॐ साम्ब सदाशिव भगवान को, भोलेनाथ को, श्री लड्केश्वर महादेव को, आजको आनन्दको, भक्त र भगवानको, भक्त र भगवानको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, आजको आनन्दको, आजको आनन्दको, श्री लड्केश्वर महादेवको, श्री लड्केश्वर महादेवको, श्री लड्केश्वर महादेवको, लड्केश्वर महादेवको, लड्केश्वर महादेवको, आजको आनन्दको, आजको देखाइदिनु तपाईँले, आजको आनन्दको, भक्त र भगवानको, भक्त र भगवानको, सदाशिव भोलेनाथको, गणपति भगवानको, गणपति भगवानको, गणपति भगवानको, वैदिक सत्य सनातन धर्मको। ॐ नमः पार्वती पतये। हर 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 महादेव शम्भो। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः अस्तु।
ॐ शान्ति शान्ति।
ॐ नमः शिवाय। दर्शकवृन्द, यहाँहरू सबैलाई ओमकारमय नमन गर्न चाहन्छु। सबैको उन्नति होस्, प्रगति होस् र यहाँहरूले प्रत्यक्ष रूपमा अहिले भर्खरै मात्र लड्केश्वर महादेव भगवानको जुन यो मन्दिर परिसरमा सम्पन्न भएको आरती यहाँहरूले श्रवण गर्नुभयो र देख्नु पनि भयो। हामीले अहिले यो ठाउँको व्यवस्थापनको लागि भनेर अझ धेरै कुराहरू यहाँ व्यवस्थित गर्न सकिसकेको अवस्था छैन। हामी नियमित रूपमा तपाईँहरू सबैजनाले सेवा गर्नुभएको छ, त्यसअनुसार हामीले यस लड्केश्वर पावन क्षेत्रको जुन यहाँको महत्त्वलाई, यहाँको महिमालाई, यस क्षेत्रको जुन एउटा जुन गरिमा छ, हेर्नुहोस् कतिपय कुराहरू गर्न बाँकी छ। अस्ति हामीले दशहराको बेलामा हामीले यहाँ चाहिँ पावन धाराहरू सञ्चालन गरेका थियौँ र त्यस बेलामा सञ्चालन गरेको पावन धाराहरू को जुन अहिले चाहिँ त्यहाँ कति निर्माणका कार्यहरू अब त्यतिखेर सञ्चालन भयो, अहिले यसको चाहिँ मेन्टेनेन्स, यसको चाहिँ नियमित यसको व्यवस्थापन गर्ने कामहरूलाई अझै पनि हामीले व्यवस्थित गर्नु बाँकी छ। र यी अन्य जस्तो माथि अहिले तामा लगाउने कार्य धमाधम भइरहेको अवस्था छ र यसलाई चाहिँ सबै भक्तजनहरूले साथ दिनुभएको छ। प्रत्येक व्यक्तिले यो अभियानलाई, यो पावनतालाई अथवा यो विशेषतालाई सबैजनाले आफ्नो तर्फबाट आफ्नो गच्छे अनुसार साथ दिइरहनु भएको छ। यो दर्शन हामीले तपाईँहरूमा प्रत्यक्ष देखाएका छौँ र यसलाई अझै पनि भोलिको दिनमा हेर्नुहोस् न, हामीले आज जुन आरती सञ्चालन गऱ्यौँ, आरती सञ्चालन गरिसकेपछि जुन हामीले यो कतिपय यहाँका व्यवस्थापनहरूलाई भैँमै बसेर आरती गरेका छौँ, तपाईँले देख्नु भएको छ। अनि यहाँ तपाईँको चाहिँ स्टुडियोबाट आएको आवाजलाई हामीले यहाँबाट प्रस्तुत गर्न सकेका छैनौँ अहिलेसम्म। त्यसलाई पनि अझै अब हाम्रो व्यवस्थापनको क्रमलाई निरन्तरता दिनुपर्ने परिवेश रहेको छ। र यसको निमित्त हेर्नुहोस् भक्तजनहरूको कस्तो एकदमै उत्साहजनक उपस्थिति र सहभागिता रहेको छ, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ। र यो प्रत्यक्षतालाई हामी भोलिको दिनमा अझै यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि तयारी गर्दैछौँ र यो तयारीमा सम्पूर्ण व्यक्तित्वहरूलाई जुट्नको लागि आग्रह पनि गर्न चाहन्छु। र यो पावन कर्मलाई जो जति भक्तजनहरूले साथ दिनुभएको छ र विशेष गरी अहिले यतिखेर सत्तलको लागि भनेर भक्तजनहरूले विशेष सत्तलको लागि भनेर तपाईँहरूले चाहिँ साथ दिइरहनु भएको परिवेश छ र त्यो सत्तलको लागि तपाईँहरू आफ्नो गच्छे अनुसार यो लटकेश्वरको सत्तलको लागि सेवा जोड्नको लागि पनि म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको साथ सहयोग मिलेको खण्डमा तपाईँहरूको साथ सहयोगलाई भोलिको दिनमा यहाँ एउटा भव्य चाहिँ जुन एउटा लटकेश्वर धामको रूपमा विकास गर्ने हामी जमर्को गर्नेछौँ। ॐ नमः शिवाय, हर हर महादेव शम्भो।
राजेश हमाल जस्तो भन्ने जहिले पनि कसै आरती गर्दा गर्दा त्यसो भन्ने।